नमस्कार, म धर्मेन्द्र पाठक। यसभन्दा अगाडिको भिडियोमा मैले चाप, तरल पदार्थले दिने चाप, पास्कलको नियम, आर्किमिडिजको सिद्धान्त र वस्तुलाई तरल पदार्थमा राख्दा उत्रिने र डुब्ने प्रक्रियाको बारेमा छलफल गरेँ, जसमा मैले कुनै पनि वस्तुको घनत्व तरल पदार्थको घनत्वभन्दा कम छ भने त्यो पानीमा वा तरल पदार्थमा उत्रिन्छ र यदि त्यस वस्तुको घनत्व तरल पदार्थभन्दा बढी छ भने डुब्छ। र कस्तो अवस्थामा वस्तुको घनत्व तरल पदार्थको भन्दा धेरै भयो भने उत्रिन्छ, जसलाई प्लवनको नियमको आधारमा व्याख्या गरेँ। आजको यस भिडियोमा मुख्यतः मैले वायुमण्डलीय चापको बारेमा छलफल गर्नेछु। पृथ्वीको वरिपरि ग्यासको तहले घेरिएको छ। त्यो ग्यासको तहलाई हामी वायुमण्डल भन्छौँ। वायुमण्डलमा विभिन्न ग्यासहरूको मिश्रण छ, अक्सिजन, नाइट्रोजन, हेलियम या अन्य निष्क्रिय ग्यासहरू, बाफ या विभिन्न कणहरू छ। ती ग्यासहरूको तौलको कारणले पृथ्वीको सतहमा बल लाग्दछ। प्रति एकाइ क्षेत्रफलमा वायुमण्डलीय ग्यासले कति बल लगायो त्यसलाई हामी वायुमण्डलीय चाप भन्छौँ, वा साधारण भाषामा पृथ्वीको एकाइ क्षेत्रफलमा वायुमण्डलले दिने चापलाई वायुमण्डलीय चाप भन्छ, जसलाई हामीले वायुमण्डलीय चापको परिभाषा पृथ्वीको एकाइ क्षेत्रफलमा वायुमण्डलले दिने चापलाई वायुमण्डलीय चाप भनिन्छ। यो वायुमण्डलीय चाप हामीले ब्यारोमिटरले नाप्छौँ र यसलाई ब्यारोमिटरले नापिन्छ। वायुमण्डलीय चाप नाप्ने उपकरणको नाम के भयो? ब्यारोमिटर। अब पृथ्वीको सतहमा वायुमण्डलीय चाप नाप्दा सबभन्दा तल्लो सतह लिन्छौँ, जसलाई समुद्रको तट भन्छौँ। समुद्रको तटमा भएको वायुमण्डलीय चाप सबभन्दा धेरै हुन्छ, जसलाई हामी स्ट्यान्डर्ड वायुमण्डलीय चाप भन्छौँ। र त्यहाँबाट पृथ्वीको सतहको उचाइ बढ्दै जाँदा वायुमण्डलीय चाप घट्दै जान्छ, किनभने वायुमण्डलको घनत्व, वायुमण्डलमा भएको ग्यासहरूको घनत्व क्रमशः घट्दै जान्छ र कम बल उत्पन्न गराउँछ या प्रति एकाइ क्षेत्रफलमा कम बल लगाउँछ, जसलाई हामी अर्को स्ट्यान्डर्ड वायुमण्डलीय चाप भन्छौँ। स्ट्यान्डर्ड वायुमण्डलीय चाप भनेको के हो? समुद्रको सतहमा एकाइ क्षेत्रफलमा लाग्ने वायुमण्डलीय चापलाई वा एकाइ क्षेत्रफलमा लाग्ने वायुमण्डलको बललाई वायुमण्डलीय चाप भनिन्छ।
अब एकाइ क्षेत्रफलमा समुद्रको सतहमा कति बल लाग्दो होला या कति चाप उत्पन्न हुन्छ, त्यस चापलाई हामी 1 स्ट्यान्डर्ड वायुमण्डलीय चाप भन्छौँ। 1 स्ट्यान्डर्ड वायुमण्डलीय चाप। अब 1 स्ट्यान्डर्ड वायुमण्डलीय चाप वा प्रति एकाइ क्षेत्रफलमा समुद्रको सतहमा लाग्ने चाप कति हो? 760 mm of Hg। यति चापलाई हामी के भन्छौँ? 1 एटमस्फेरिक प्रेसर वा 1 स्ट्यान्डर्ड एटमस्फेरिक प्रेसर। अब यसको अर्थ के भयो? 1 स्ट्यान्डर्ड वायुमण्डलीय चाप को मान 760 mmHg भन्नुको अर्थ के हो? अब यसको अर्थ समुद्रको सतहमा ब्यारोमिटरको ट्युबभित्र मर्करी वा पारोको सतह 760 मिलिमिटर उचाइसम्म पुग्दछ वा यसको अर्थ ब्यारोमिटरको ट्युबमा समुद्रको सतहमा पारो वा Hg को स्तर 760 मिलिमिटर वा 76 सेन्टिमिटर उचाइसम्म पुग्दछ। अब यो हामीले 760 mmHg मा लियौँ। अब स्ट्यान्डर्ड वायुमण्डलीय चाप पास्कलमा कति हुँदो रहेछ? 760 mmHg चापलाई पास्कलमा परिवर्तन गर्नुहोस्। यसलाई पास्कलमा परिवर्तन गर्दा हामीले के बुझ्नु पर्यो? यो उचाइ या ब्यारोमिटरमा पारोको उचाइ 760 mm, यसलाई हामीले मिटरमा चेन्ज गर्छौँ। 760 mm लाई 10ले भाग गर्दा सेन्टिमिटरमा आयो, फेरि 100ले भाग गर्दा मिटरमा आयो। यो भनेको 0.76 मिटर आयो। पारोको घनत्व 13,600 किलोग्राम पर मिटर क्युब हुन्छ र गुरुत्व प्रवेगको मान 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अब ब्यारोमिटरमा लाग्ने वायुमण्डलीय चाप प्रेसरलाई P equal to HdG बाट क्यालकुलेट गरौँ। H को मान 0.76, G को मान 13,600 र G को मान 9.8 मिटर पर सेकेन्ड स्क्वायर, जसलाई गुणन गर्दा 1.03 into 10 to the power 5 newton per meter square भन्नाले प्रति एकाइ क्षेत्रफलमा 1.03013 आउँदो रहेछ इन्टु 10 to the power 5 newton बल प्रति एकाइ क्षेत्रफलमा लाग्छ, जसलाई 1.013 into 10 to the power 5 pascal चाप भनिन्छ। आजको यस भिडियोमा हामीले वायुमण्डलीय चापको बारेमा हेऱ्यौँ। अर्को भिडियोमा हामीले ब्यारोमिटरको बनावट, त्यसले गर्ने कार्य र वायुमण्डलीय चापको हाम्रो दैनिक जीवनमा उपयोग, जसमा हामीले केही उपकरणहरूको बनोट र कार्य वर्णन गर्नेछौँ, जस्तै ह्यान्डपम्प, कल, हावा भर्ने पम्प, सिरिन्ज, यस्ता उपकरणहरूको बारेमा छ।